समृद्ध नेपाल, सुखी नेपाली। नमस्कार। आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, 13औं दक्षिण एसियाली खेलकुद साग सुरु हुन अब केही दिन मात्र बाँकी छ। आज हामी सागको तयारीको विषयमा कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल। सदस्य सचिवजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, नेपालमा तेस्रो पटक राष्ट्रिय दक्षिण एसियाली खेलकुद साग सुरु हुँदैछ।
हजुर,
अब केही दिन मात्रै बाँकी छ, तयारी कहाँ पुग्यो?
तयारी अन्तिम स्थितिमा पुग्यो। हामीले यो अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दाखेरि तीनवटा तयारीमा विशेष ध्यान दिनुपर्छ। पहिलो पूर्वाधारको निर्माण, दोस्रो हाम्रो खेलाडीहरूको तयारी, तेस्रो चाहिँ यो उद्घाटनदेखि समापन समारोहको व्यवस्थापन र उद्घाटन पूर्व र समापन पश्चातको व्यवस्थापन। यो तीनवटा पक्ष हुन्छ।
हजुर, तीनवटा पक्षमा कुरा गर्दाखेरि हामी पूर्वाधारबाट सुरु गरौँ, हैन?
पूर्वाधारहरू अहिले हामीले पहिला 27वटा खेल थियो, प्याराग्लाइडिङ नहुने भयो, अब 26वटा खेल हुन्छ। 26वटा खेलमध्ये 23वटा खेलको पूर्वाधारहरू सम्पन्न भइसकेको छ, 3वटाको अन्तिम स्थितिमा पुगेको छ।
हजुर,
हामी हिटिङ स्विमिङ पुल 10 गते बेलुकासम्म रातिसम्म हामी तयार बनाउँदैछौँ कम्प्लिट। त्यस्तै गरी हामीले दशरथ रङ्गशालाको VIP प्यारापिटको निर्माण 11 गतेसम्ममा हामी सबै कम्प्लिट गर्दैछौँ र पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदैछौँ। त्यसै गरी पोखराको स्टेडियम जुन निर्माणको चुनौती थियो त्यसलाई पनि हामी 11 गतेसम्म चाहिँ 13,000 दर्शक अट्ने सिट सहितको स्टेडियम तयार गर्दैछौँ।
केही दिन अगाडिसम्म हामी लगभग 10,000 या 11,000 मात्रै सिट क्षमताको तयार हुने भयो पोखरामा भन्ने कुरा थियो। त्यहाँ प्याराफिडिङको काम पनि भइराखेको छैन। अब हामी फेरि 13,000मा 2,000 हाम्रो बढिएको।
हाम्रो यस्तो हो, टोटल हाम्रो त्यो 20,000को क्यापासिटी हो। हाम्रो सम्झौतै के थियो भने सागसम्ममा 10,000 लगाइसक्ने, साग सके पछाडि बाँकी 10,000को काम गर्ने भनेको। आजसम्म 6,000 कुर्सी चाहिँ हिजो बेलुकासम्म लगाइसकिएको छ। अब मैले बिहान पनि कन्ट्र्याक्टरसँग कुरा गरेको थिएँ, म चाहिँ हजुरलाई 11 या 12 गतेसम्ममा चाहिँ 13,000 कुर्सी लगाएर दिन्छु भनेर उहाँले भन्नुभएको छ।
हजुर, हुन त छोटो समयमा यो सागको जुन खालको तयारी हुँदैछ हैन, हामीले योभन्दा अगाडिको जुन बेला नेपालमा साग भएको थियो 1999मा, त्यति बेला हामी एक वर्ष हामीले त्यसको तयारी गरेका थियौँ। अहिले छोटो समय छ, तर पनि हामी अन्तिम चरणमा छौँ। अझै पनि हाम्रा पूर्वाधारहरू बन्ने क्रम अझै जारी छ।
होइन, तपाईँले भने ठिक हो। यो के हो भने हामीले राष्ट्रिय झन्डा उठायौँ, 13औं साग हामी गर्छौँ भनेर, तर हामीले समयमै त्यसलाई ख्याल पुर्याएनौँ। पहिला 1999मा जम्मा 12वटा गेम थियो, अहिले हामीले तयारी गर्नुपर्ने 27वटा गेम र दुईवटा गेमको चाहिँ बास्केटबलको 5x5 र 5 र 3x3 छ, त्यसै गरी भलिबल र बिच भलिबल छ। त्यो हेर्ने हो भने 29वटा गेम हुन आउँछ। 12वटा र 29वटालाई इन्फ्रास्ट्रक्चर तयार गर्नु त्यो एउटा फरक कुरा हो। दोस्रो कुरो चाहिँ के हो भने हामीले दुई दुई पटक सार्नु हुँदैन, त्यो सार्नु अगाडि हामीले विचार पुर्याउनु पर्थ्यो। जब मिति किटान गरेपछि त्यो मितिमा कसरी सम्पन्न गर्ने भन्ने कुरोलाई प्लान वेले काम गर्नु पर्थ्यो। विगतमा त्यो हुन सकेन। कामै गरेन त म भन्दिनँ, तर जुन रफ्तारमा काम हुनुपर्ने हो त्यो रफ्तारमा काम हुन सकेन। म आएको जम्मा 4 महिना मात्रै भयो। यो 4 महिनाको पिरियडमा मैले दिनरात नभनिकन सबै टिमलाई मोबिलाइज गरेर काम गर्न सकेर यो निस्कियो।
हजुर,
अहिलेको सन्दर्भमा अन्तर्राष्ट्रिय प्रतियोगिता हुँदाखेरि न्यूनतम 3 महिनादेखि 6 महिना अगाडि सम्पूर्ण पूर्वाधार निर्माण गरेर अब हामीले गऱ्यौँ है, त्यसको जिम्मेवारी म कुर्सीमा बसेको नाताले मैले लिनुपर्छ।
यहाँले भनिराख्नु भएको छ यहाँ आएको बल्ल 4 महिना मात्रै भएको छ, होइन?
हजुर,
धेरैले यो हाम्रो पूर्वाधारको हिसाबले पनि नेपालमा साग सम्भव छैन, यो चाहिँ असम्भव कुरा हो भनेर विरोध पनि भइराखेको अवस्थामा कसरी त्यो हिम्मत जुटाउनु भयो? त्यो चुनौतीको सामना गर्नलाई कसरी काम अगाडि बढ्न, त्यत्तिकै चुनौतीपूर्ण त थियो नि।
होइन, चुनौतीपूर्ण थियो। म चाहिँ के छ भने जहाँ अवसर छ त्यहाँ चुनौती छ। मैले नबुझेर आएको होइन, त्यो चुनौती सामना गर्न सक्छु, असम्भव प्राय भन्नेलाई सम्भव बनाउन सक्छु र बनाउनु पर्छ भन्ने कमिटमेन्टका साथ म यो पद चाहिँ मा आएको हुँ। एउटा कुरा तपाईँहरूलाई बताउँ। दोस्रो, मैले दिनरात नभनिकन सिङ्गो टिमलाई मोबिलाइज गरेर निकाल्न सकेँ। अहिलेको सन्दर्भमा भन्दाखेरि ढिलो भयो होला। हाम्रो प्लान के थियो भने मङ्सिर 1 नपुर्याउने, कार्तिक मसान्तभित्र सबै सक्ने भन्ने प्लान थियो। तर के भयो भने बर्खा, दसैँ, तिहार, विविध चाडपर्वले के कारणले गर्दाखेरि र केही अब्सट्याकल्सहरूको कारणले गर्दा हामीले समयमै सकाउन सकेनौँ। तर 10 गते र 11 गतेसम्ममा हामी सम्पूर्ण काम गरेर पत्रकार मार्फत जानकारी गराइदिन्छौँ। ढिलो भए पनि काम राम्रो भएको छ, हतारको काम भएको छैन, लतपतको काम भएको छैन, दीर्घजीवी काम भएको छ र हामी यो 13औं सागको समारोहमा आएका छौँ। अब पूर्वाधारका कारणले गर्दाखेरि कसैले पनि प्रश्न उठाउन नसक्ने गरी हामीले निर्माण सम्पन्न गर्दैछौँ।
पछि रङ्गशाला निर्माणदेखि लिएर जनकपुरको व्यवस्थापन, पोखरामा जुन खालको प्याराफिडिङको कामहरू भइराखेको छ त्यो 11 गतेसम्ममा त्यो सबै सकेर यहाँले चाहिँ पत्रकार सम्मेलन गरिसक्नुहुन्छ।
सम्पूर्ण काम सकिन्छ। 12 गते मेरो पत्रकार सम्मेलन हुन्छ र उहाँहरूलाई म हेर्ने निम्ता दिन्छु।
हजुर, यो त पूर्वाधारको कुरा भयो। यो सँगसँगै खेलाडीको व्यवस्थापनको पनि कुरा छ होइन?
खेलाडीको
5000 भन्दा बढी खेलाडीहरू जसरी आइराख्नु भएको छ नेपालमा, उहाँहरूलाई व्यवस्थापन कसरी गर्नुभएको छ?
होइन, अहिले के छ भने काठमाडौँ उपत्यकाभित्र हामीले 125वटा होटल बुक गरेका छौँ र हामी धमाधम उहाँहरूको साइनिङ पनि गर्दैछौँ र राखेर यो यो होटलमा फलानु फलानु राख्ने भनेर गरेका छौँ। हामीलाई पनि समस्या के पर्यो भने 20 तारिक अन्तिम डेडलाइन थियो, तर 20 तारिकसम्म बाई नेम सबै राष्ट्रबाट खेलाडी आइपुगेन। 20 तारिकको राति 12 बजीसम्म जम्मा दुईवटा देशको आयो, 21 तारिकमा 3टा देशको आयो, 22 तारिकमा आयो। अहिले पनि कम्प्लिट नामावली आएको छैन। नआइसकेपछि कसलाई कहाँ राख्ने भन्ने एउटा चुनौती चाहिँ हामीलाई हुन्छ। यो दक्षिण एसियाको रोगै रहेछ, नेपालको मात्रै होइन रहेछ। त्यो कुरो अहिले हामीले महसुस गऱ्यौँ
यो समस्या चाहिँ अरू देशमा पनि छ। अहिलेसम्म यो अन्तिम समयसम्म खेलाडीको नाम पुरै आइसकेको चाहिँ छैन।
छैन। तर हामीले के गरेको छौँ भने उहाँहरूलाई विभिन्न होटलहरूमा व्यवस्थापन गरेका छौँ। काठमाडौँ उपत्यकाभित्र 125, पोखरामा 35वटा होटल र जनकपुरमा 15वटा होटलमा हामीले यसलाई म्यानेज गरेका छौँ।
हजुर, यहाँले अन्य देशका राष्ट्राध्यक्षहरूलाई पनि एउटा निमन्त्रणा चाहिँ दिनुभएको छ। कस्तो यहाँले रिजल्ट कस्तो पाउनु भएको छ? उहाँहरू आउँछ कि आउनु?
हामीले निमन्त्रणा दिएका छौँ। यो राष्ट्राध्यक्षहरूको फैसला चाहिँ अन्तिम अवसरतिर मात्रै हुने गर्छ। आधिकारिक रूपमा हामीले म आउँछु भनेर पाएको छैनौँ, तर मेरो जानकारी अनुसार चाहिँ भुटानको प्रधानमन्त्री र बङ्गलादेशको राष्ट्रपति आउन चाहनु भएको छ भन्ने। दोस्रो चाहिँ कतिपय पपुलर गेमको फाइनलले पनि निर्धारण गर्छ। पपुलर गेमको फाइनल पुग्यो भने राष्ट्राध्यक्षहरू आउनुहुन्छ, तर सातैवटा देशको खेलकुद मन्त्रीहरू यसमा समावेश हुनुहुन्छ। इन्डियाबाट चाहिँ करिब 5 राष्ट्रको मुख्यमन्त्री र खेलकुद मन्त्रीले पनि आउने इच्छा जाहेर गर्नुभएको छ। उहाँहरूलाई पनि हामीले निम्तो पठाएका छौँ। मलाई लाग्छ यो अन्तिम अवस्थासम्ममा चाहिँ
भनेपछि अझै पनि आशा छ कि अन्य देशका राष्ट्राध्यक्षहरू पनि आउन सक्नुहुन्छ, अन्तिम समयमा चाहिँ यसको टुङ्गो लाग्छ।
सक्नुहुन्छ। हो,
हामीले जुन खेलहरू काठमाडौँ, पोखरा र जनकपुरमा गर्दैछौँ होइन, काठमाडौँमा काठमाडौँ र ललितपुर, त्यसै गरी जनकपुर र पोखरामा किर्तिपुर गरिरहेछौँ।
हजुर हजुर, कीर्तिपुर छ।
यो कुनै पनि अन्तर्राष्ट्रिय जुन खालको गेमहरू हुन्छ यसको एउटा अर्को मूलभूत उद्देश्य अथवा रणनीतिक उद्देश्य भनेको देशको विकाससँग पनि गाँसिएको छ एउटा होइन, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा देशको विकाससँग जोडिएको विषय।
हजुर,
हामीले यो काठमाडौँमै केन्द्रित नगरेर छरपष्ट गर्दाखेरि जुन हाम्रो स्ट्राटेजी एउटा रणनीति चाहिँ पुरा नहुने डर कतिको हुन्छ?
होइन त्यस्तो होइन। हामीले सुरुमा काठमाडौँ र पोखराकोमा गर्ने भनेर घोषणा गरेका हौँ। म आइसकेपछि मैले सिङ्गो राष्ट्रलाई एउटा एकताको सूत्रमा बाँध्नुपर्छ, हरेक नेपाली नागरिकले अपनत्व महसुस गर्नुपर्ने हुन्छ भनेर मैले 2 नम्बर प्रदेशमा एउटा राख्ने गेम राख्ने निर्णय गरेँ र यो कुस्तीलाई जनकपुरमा हामी खेलाउँदैछौँ। यसले सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा बाँध्छ। हामीले सके अरू क्षेत्रमा लैजानु पाए पनि हुन्थ्यो, तर त्यो स्थिति हामीले सकेनौँ। र अहिले स्थिति हेर्दाखेरि काठमाडौँ र पोखराको इन्फ्रास्ट्रक्चर र जनकपुरको पनि इन्फ्रास्ट्रक्चर अन्तर्राष्ट्रिय गेम खेलाउनको निम्ति उपयुक्त छ र त्यही अनुसार हाललाई यो 3 ठाउँ हामीले रोजेका हौँ।
तर कालान्तरमा यी गेमहरू यहाँले सातैवटा प्रदेशमा चाहिँ हामीले लाने भन्ने किसिमका अन्य योजनाहरू पनि अगाडि बढाउनु भएको छ होइन यहाँको कार्यकालमा।
होइन, यो छ, यसलाई दुई तिनवटा कुराले असर गर्छ। एउटा यो खेलकुद खेल मैदानले मात्रै असर गर्दैन। दोस्रो कुरो तपाईँले कहाँ गर्ने भन्ने सन्दर्भमा त्यहाँको इन्फ्रास्ट्रक्चरले नै असर गर्छ। त्यहाँको होटेल कस्तो छ, त्यहाँको सुविधा कस्तो छ, बाटोघाटो कस्तो छ, त्यहाँको जनताको जनमत कस्तो छ, होइन, यी कुराहरूले पनि असर गर्छ। अर्को खर्च वर्चले नै असर गर्छ। मानिलियो हामीले यहाँबाट सुर्खेत लैजानु पर्यो भने हामीले एक्स्ट्रा खर्च बियर गर्नुपर्ने हुन्छ। यहाँबाट प्लेनमा अथवा गाडीमा सुर्खेतसँग ओहोर दोहोर र त्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्न निम्ति। तर एउटा कुरा के हो भने यो खेलकुदलाई काठमाडौँमा मात्रै सीमित गर्नु हुँदैन। यो खेलकुद भनेको नेपाल भनेको राजधानी मात्रै होइन, क्रमशः राष्ट्रिय होस् या अन्तर्राष्ट्रिय गेमहरूलाई काठमाडौँ बाहिर पनि लिएर गयो भने यसले खेलको माहौल बन्छ र सम्बन्धित क्षेत्रको विकास पनि हुन्छ।
तर यहाँले भने जस्तो फेरि पनि हामी पूर्वाधारमा आएर जोड दिँदाखेरि अब राष्ट्रिय खेलकुद परिषद जुन चाहिँ अब राजधानीमा मात्रै केन्द्रित छ र अहिले नै पनि हामीले तीन ठाउँमा चाहिँ यसको व्यवस्थापन गर्नुपर्ने चुनौती हाम्रो सामु छ। कतिको फेरि पनि त यहाँले भने जस्तो पूर्वाधारको विकास नगरिकन हामीले सातै प्रदेशमा कसरी गर्न सक्छौँ?
म एउटा विमति राख्छु, यो केन्द्रमा मात्रै केन्द्रित छैन। तपाईँले तिनवटाको म उदाहरण दिन्छु। छैटौँ राष्ट्रिय खेलकुद चाहिँ इटहरीमा भयो, होइन? छैटौँ राष्ट्रिय खेलकुद उसमा धनगढीमा भयो, सातौँ इटहरीमा भयो, आठौँ नेपालगञ्जमा भयो। यदि काठमाडौँमा मात्रै केन्द्रित भए भए त्यहाँ किन हुन्थ्यो, होइन? र अहिले के छ भने कति
भनेपछि हामी ती ठाउँहरूमा पनि हाम्रा पूर्वाधारहरू चाहिँ राम्रो छ होइन त?
राम्रो छ।
हामी ती ठाउँमा गर्न सक्छौँ। अहिले पनि
अहिलेको तपाईँको सन्दर्भमा 6 नम्बर प्रदेश पूर्वाधारमा अलिकति विक छ, 2 नम्बर प्रदेशमा पनि पूर्वाधारको कमी नै छ, अन्य प्रदेशहरूमा राम्रो पूर्वाधारहरू छ,
हामी पूर्वाधारमा त्यति कमजोर पनि छैनौँ।
छैन। र म तपाईँलाई भन्छु, मेरो यो 4 वर्ष कार्यकालमा चाहिँ म सबै क्षेत्रमा अन्तर्राष्ट्रिय खेल खेल्न योग्य चाहिँ बनाउँछु, किनभने पूर्वाधार नभइकन खेलको विकास हुँदैन र यसको निम्ति राष्ट्रिय खेलकुद परिषदले मात्रै गर्ने होइन।
हजुर
म प्रदेश सरकारसँग स्थानीय तहको नगरपालिका होस् अथवा गाउँपालिका होस्, उहाँहरूसँग समन्वय गरेर यो खेल पूर्वाधारहरू चाहिँ हामी निर्माण गर्छौँ।
हजुर, एकातिर यहाँले चाहिँ आफ्नो कार्यकालमा सबै प्रदेशमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको खेल गराउने त्यो बनाउँछु भन्नुभएको छ। त्यो भनिरहँदा आम नागरिकको बाहिरबाट गुनासो के छ भने हाम्रो खेल सुरु हुन, जुन अहिलेको साग गेम सुरु हुन लागिरहँदा पनि अहिले पनि धमाधम काम भइराखेको छ, तयारी अवस्थामा यो अन्तिम क्षणमा पनि हामी छैनौँ भनेपछि हामीले यसले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कस्तो सन्देश जाला, खेलाडीहरूले कस्तो सन्देश लिएर जालान् भन्ने किसिमको गुनासो छ।
होइन, यो एउटा खेलाडीहरूले कहिले बन्यो भनेर हिसाब किताब गर्दैन, कस्तो बन्यो भनेर हिसाब किताब गर्छन्। फेरि तपाईँलाई एउटा जानकारी दिउँ, हरेक मैदान निर्माण भएपछि इन्टरनेसनल संस्थाबाट अब्जर्भेसन आउँछ, त्यो टेक्निकल टिमले ओके भनेपछि मात्रै खेल्न योग्य हुन्छ, होइन? ढिलै भए पनि हामीले अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको बनाएछौँ भनेर गर्व लिनुपर्छ भनेर म भन्छु, होइन? यो चाहिँ के हो भने अलिकति चाँडो भइदिएको भए हतार हुँदैन थियो। योजनाबद्ध ढङ्गले अलिक बेसी व्यवस्थित बनाउने काम गर्न सक्छौँ भन्ने कुरालाई म चाहिँ स्वागत गर्छु। तर के चाहिँ होइन भने एउटा 3 आना 4 आनाको घर बनाउनु त 2 देखि 3 वर्ष लाग्छ भने 3 महिनामा 20,000 अट्ने क्यापासिटीको रङ्गशाला निर्माण गर्नु त चान्चुने कुरो होइन होला नि। त्यसलाई हामीले एकपक्षीय ढङ्गले हेर्नु हुँदैन, बहुपक्षीय ढङ्गले हेर्नुपर्छ र हामीले विचार गर्नुपर्छ हिजोको अवस्था के थियो, यो छोटो समयमा अहिलेको अवस्थामा के परिवर्तन भयो त भनेर यो सबै नेपालीले गर्व गर्नुपर्छ। किनभने जुन बेला म आएँ र मैले मेरो चाहिँ अर्जुन दृष्टि 13औं साग हो, यदि 13औं साग गर्न सकिनँ भने म राजीनामा दिन्छु, म कुर्सीमा बस्दिनँ र अब सार्नु हुँदैन भन्ने प्रतिबद्धता साथ म आएको थिएँ। त्यतिखेर पनि मिडिया मार्फत मैले सोसियल मिडिया मार्फत मैले हेरेँ यो असम्भव छ, कतिपय साथीहरूले त कान काटेर फालिदिन्छुसम्म पनि लेख्न भ्याउनु होइन, तर आज त असम्भव रहन्छ भन्ने त उहाँहरू नै भन्न थाल्नु भएको छ नि त।
हजुर, जुन चुनौती यहाँले बोक्नुभयो त्यति बेला यहाँले भने जस्तो तीनवटा जुन विधामा हामीले व्यवस्थापन गर्नुपर्ने छ, यसको उद्घाटन सत्रको कुरा समापन गर्नुपर्ने होला, त्यो बिचमा चाहिँ एउटा राम्रो हस्पिटालिटी दिन सक्छ नेपालले भन्ने सन्देश पनि छोड्नु छ हामीलाई, खेलाडीको व्यवस्थापन पनि गर्नु छ, आफ्नो खेलाडीहरूलाई तयार पनि गर्नु छ, सँगसँगै पूर्वाधारको विकास पनि गर्नु छ।
हजुर,
आफूले व्यक्तिगत रूपमा कस्तो खालको चुनौती भोग्नुभयो यो बिचमा?
अनि मैले यसले चुनौतीको रूपमा लिएको छैन। मेरो एउटा स्वभाव के छ भने जहाँ चुनौती छैन नि त्यहाँ अवसर आउँदैन।
अप्ठ्यारो त्यही पनि काम गर्दा गर्दै यहाँको काम सकिन बाँकी हुँदा एकातिर खेलाडीको तयार गर्नु छ, एकातिर पूर्वाधार विकास गर्नु छ, सँगसँगै तिनवटा कामलाई व्यवस्थापन गर्दाखेरि केही अप्ठ्यारो त भयो होला नि।
होइन, स्वाभाविक हो, बढी अप्ठ्यारा भयो, बढी खट्नु पर्यो, यसलाई म स्वाभाविक प्रक्रियाको रूपमा लिन्छु, होइन? म्यानेजमेन्ट भने त्यही हो। नेपालमा मैले एउटा अप्ठ्यारो के देखेँ भने नेपालमा विद्वान पनि हुनुहुन्छ, अरू क्षेत्रका विज्ञहरू पनि हुनुहुन्छ, काम गर्ने मेहनती परिश्रमी व्यक्तित्व पनि हुनुहुन्छ, तर नेपालको सन्दर्भमा मैले हेर्दाखेरि म्यानेजरहरूको चाहिँ अभाव छ, राम्रो व्यवस्थापन गर्ने मान्छेहरूको अभाव छ। टाइमलाई म्यानेज गर्न सक्यो, व्यवस्थित गर्न सक्यो भने यी कामहरू सरल भएर जान्छन् र यसलाई दुःख कठिनाई भन्नुभन्दा पनि त्यसले जब परिणाम आउँछ नि मान्छे आफै खुसी हुन्छ, त्यो जो कोही होस्।
भनेपछि समयको व्यवस्थापन नै एउटा महत्त्वपूर्ण कुरा हो।
समयको व्यवस्थापन हो, समयको व्यवस्थापन, टाइम फ्रेमिङ राखेर प्लान्ड वेले काम गर्ने र त्यसलाई प्रपरली इम्प्लिमेन्ट गर्यो भने चाहिँ रिजल्ट आउँछ भन्ने मैले।
हजुर, अब हाम्रा खेलाडीहरू चाहिँ कतिको तयारी अवस्थामा छन्?
अब यस्तो छ, 1999मा हामीले एक वर्षको तयारी गरेका थियौँ आठौँ सागमा।
अहिले हामीले 13औं सागमा आउँदाखेरि 13वटा खेलको चाहिँ हामीले असार मसान्तभन्दा अगाडिबाट नै तयारी सुरु गऱ्यौँ र बाँकी खेलको हकमा साउनको पहिलो हप्ताबाट हामीले गऱ्यौँ। र अहिलेको खेलमा हामीले दुईवटा पाटोबाट हेऱ्यौँ। हामीले 21वटा गेमलाई विदेशमा लगेर तालिम गरायौँ र तालिम गर्नु ठुलो कुरो होइन, एक्सपोजर ठुलो कुरो हो, म्याच खेल्नु ठुलो कुरो हो। त्यो तालिम गरेको कति कामयाबी भयो त भनेर हामीले उहाँहरूलाई चाहिँ फ्रेन्डसिप म्याच र एक्सपोजर म्याचदेखि कम्पिटिसनमा पनि सहभागी गऱ्यौँ। क्रमशः उहाँले राम्रो रिजल्ट पनि लिएर आउनुभयो।
विदेशबाट कोचहरू आएर पनि यहाँ प्रशिक्षण लिने काम नि भयो।
म त्यसको टुङ्ग्याउँदैछु।
हजुर
तपाईँले हेर्नुभयो भने हामीले महिला फुटबललाई हामीले सेन्ट्रल जोन लेभलमा खेल्न पठायौँ, उहाँहरू दोस्रो भएर आउनुभयो। फाइनलमा पनि 3-2 गोलको अन्तरले मात्रै हार्नुभयो। त्यस्तै महिला भलिबलको निम्ति हामीले थाइल्यान्ड पठायौँ, त्यहाँ उहाँहरूले 15 दिन ट्रेनिङ लिनुभयो, 7वटा म्याच खेल्नुभयो। त्यसको परिणाम के भयो भने एसियन सेन्ट्रल जोनमा चाहिँ हाम्रो महिला चाहिँ भलिबलले स्वर्ण पदक प्राप्त गर्न सक्यो, एउटै पनि गेम हारेन। यो त ट्रेनिङको उपलब्धि भयो नि।
हजुर, 1999मा 31वटा स्वर्ण पदक नेपालले जितेको थियो।
तेक्वान्दोमा उपलब्धि देखियो।
यसपालि कति पदकको आशा गर्नुभएको छ?
म दुइटै पहिला अलिकति अगाडिको सक्याउँछु अनि तपाईँको दोस्रो प्रश्न लिन्छु।
हजुर,
तेक्वान्दोमा रिजल्ट आयो। हामीले तेक्वान्दो अहिले गेम भयो चिनमा भएकोमा पहिलो पटक नेपालले एउटा रजत पदक र 3टा चाहिँ काँस्य पदक जित्यो। करातेमा हामीले 8वटा स्वर्ण पदक सिनियर टिमले र चाहिँ 6वटा ब्रोन्ज र सिल्भर मेडल चाहिँ सिनियर टिमले जित्यो। जुनियर टिमले पनि राम्रै गर्यो यो। र अब तपाईँले वेट लिफ्टिङ हेर्ने हो भने 2 महिनामा, एक महिनामा 34वटा चाहिँ उसले रेकर्ड ब्रेक गर्यो भने अर्को महिनामा 42वटा रेकर्ड ब्रेक गर्यो। त्यस्तै गरी अहिले हाम्रो गल्फ भुटानमा भयो, रेकर्ड ब्रेक गरेर हामीले स्वर्ण पदक जित्यो। यो चाहिँ ट्रेनिङको उपलब्धि हो। दोस्रो पाटो तपाईँले के भने 8वटा गेमको लागि हामीले नेपालमै विदेशी प्रशिक्षक झिकाएर हामीले ट्रेनिङ गऱ्यौँ। यो सबैको हिसाबले चाहिँ हामी धेरै आशावादी लिएका छौँ। तपाईँले कति स्वर्ण पदकको आशा गर्नुभएको छ? हामीले सबै क्यालकुलेसन गरेर हेर्दाखेरि हामीले 50वटा स्वर्ण पदकको लक्ष्य राखेका छौँ र त्यति आशा गरेका छौँ न्यूनतम रूप।
कुन कुन खेलमा चाहिँ हाम्रा खेलाडीले चाहिँ बाजी मार्लान्, के लाग्छ यहाँलाई?
अब यसमा यस्तो विशेष गरी हामीले मार्सल आर्ट्सका गेमहरूलाई जोड दिएका छौँ। Taekwondo, karate, wushu, boxing, weight lifting, त्यसपछि कुस्ती, यी गेमहरूलाई हामीले विशेष रूपमा हेरेका छौँ। त्यसभन्दा बाहेक अरू गेमहरूमा पनि हामीले आशा राखेका छौँ। तर के छ भने दुई खालको गेम छ, एउटा पपुलर गेम छ तर मेडल कम छ, अर्को चाहिँ तुलनात्मक रूपमा कम पपुलर र कम सहभागी हुने गेम छ तर मेडल बढी छ। जस्तो फुटबलमा हामीले जित्दाखेरि पुरुष र महिला जित्दाखेरि दुईवटा हो जम्मा, भलिबलमा हामीले जित्यो भने 4वटा हो होइन, बास्केटबलमै जित्यो भने म्याक्सिमम् जित्यो भने 4वटा हो। तर स्विमिङमा, एथलेटिक्समा, मार्सल आर्ट्सका विधामा चाहिँ पदकको सङ्ख्या धेरै छ।
हजुर,
यो सबै हिसाब हामीले गरेर हामीले प्रमुख प्रशिक्षकहरूसँग, खेलाडीहरूसँग छलफल गर्दाखेरि मलाई चाहिँ न्यूनतम 50 लक्ष्य चाहिँ भेट्छ भन्ने मैले आशा गरेको छु।
50वटा स्वर्ण पदक चाहिँ मोटामोटी नेपालले जित्छ भन्नेमा चाहिँ यहाँ एक किसिमले विश्वस्त हुनुहुन्छ।
हजुर
यहाँले भने जस्तो लगभग भनौँ न पूर्वाधारको कुराहरू पनि भए खेलाडीबाट पनि त्यत्तिकै आशा यहाँले राख्नु भएको छ होइन, आशावादी हुनुहुन्छ।
हजुर,
हाम्रा खेलाडीहरू राम्रो प्रशिक्षण लिएका छन्, विदेशमा गएर तालिमहरू लिएको कुरा पनि गर्नुभयो।
होइन त्यो चाहिँ तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ। योभन्दा अगाडि पनि म हरेक दिन पत्रिका पढ्छु र मैले इन्टरभ्यू दिने क्रममा अरू सुल्टो पढ्छन्, म पत्रिका उल्टो पढ्छु। म पहिला खेल पढेर मात्रै पोलिटिकल बिटतिर आउँछु, अरू बिटतिर आउँछु होइन। यो हेर्दाखेरि के देखिन्थ्यो भने नेपालको तयारी पुगेन, खेलाडीहरूलाई खुराकको व्यवस्था भएन, खेलाडीहरूलाई पैसा पुगेन, खेलाडी पऱ्यो होइन छैन।
तर त्यो त वास्तविकता त हो नि, अझै पनि हाम्रो खेलकुद व्यावसायिक त हुन सकेका छैन।
तर यो समस्यामा तपाईँले अहिले सुन्नुहुन्न होइन। हामीले म आइसकेपछि यो बढाउनु पर्छ भनेर पहिला 1400 थियो, 2000 पहिलो चरण, 2200 पहिलो चरण, 2500 प्लस 250, 2750 अन्तिम चरण। यो विदेशको हेर्दा ठुलो होइन, तर नेपालको सन्दर्भमा चाहिँ झन्डै झन्डै 100%को वृद्धि हो। त्यो काम हामीले एउटा गरेका छौँ। दोस्रो काम भनेको न्युट्रिसनिस्ट, डाइटिसियन राखेका छौँ। उनीहरूले के खाना खाने, कति खाने, कुन कुन बेला खाने, कसरी खाने भन्ने काम हामीले तयारी गरेका छौँ। तेस्रो साइकोलोजिस्ट राखेका छौँ, उनीहरूलाई चाहिँ यो मोरल हाई बनाउन, मोरल बुस्टअप गर्न। चौथो भनेको हरेक हप्ता उनीहरूको हेल्थ चेकअप हुन्छ, त्यसले उसको शरीरको स्वास्थ्य कस्तो छ भन्ने खालको हामीले गरेका छौँ। पाँचौँ भनेको हामीले पूर्व खेलाडीहरूलाई जसले गोल्ड मेडल लिएर आयो, मेडल लियो, अन्तर्राष्ट्रिय ठुल्ठुलो प्रतियोगितामा सहभागी भयो, उहाँहरूसँगको सेयरिङ गरेका छौँ। छैटौँ भनेको हामीले मनोरञ्जनात्मक कार्यक्रम पनि गरेका छौँ। यो खेलाडीहरू चाहिँ स्ट्रेस फ्री हुनुपर्छ, मेन्टल टेन्सन लिनु हुन, गीत गाउने नाच्नेलाई पनि मनोरञ्जनलाई पनि यसको पार्टभित्र राखेका छौँ। यो सबै तयारीले गर्दाखेरि खेलाडीको उच्च मनोबल छ र हामी बढेको छ।
खेलाडीको मनोबल पनि बढिरहेछ र खेलकुद चाहिँ एउटा व्यावसायिकतिर पनि अगाडि बढिरहेछ।
व्यावसायिकतिर अझै गएको छैन, म मनोबलको कुरा गर्छु अनि व्यावसायिकतिर जान्छु।
तर पनि व्यवसायतिर हुनु यहाँले भने जस्तो जुन एउटा न्यूनतम पारिश्रमिक जुन तोक्नु भएको छ र त्यो खाललाई एउटा मनोबल बढ्ने खालका जति पनि गतिविधि भएको छन् यसले चाहिँ खेलकुदलाई चाहिँ भोलिका दिनमा व्यावसायिक हुन चाहिँ सहयोग पक्कै पनि पुग्छ।
सहयोग पर्छ। भोलि हामी एउटा कार्यक्रम गर्दैछौँ, यो 10 गते 11 बजे प्रधानमन्त्रीज्यूबाट खेलाडीहरूलाई सम्बोधन हुँदैछ। त्यो बेलामा उहाँले चाहिँ खेलाडीहरूलाई ऊर्जा थप्ने, खेलाडीहरूलाई हौसला बढाउने राष्ट्रको तर्फबाट त्यो गर्ने कार्यक्रम छ। मलाई लाग्छ उहाँले स्पेसल प्याकेज पनि भोलि घोषणा गर्दै हुनुहुन्छ, विशेष प्याकेज होइन, त्यो प्रधानमन्त्रीज्यूको चाहिँ बाट नै त्यो घोषणा हुने हामीले प्रोग्राम राखेका छौँ।
विशेष प्याकेज त्यो चाहिँ अहिले यहाँहरूले चाहिँ त्यो उद्घोष गर्नु भएको छैन, त्यो प्रधानमन्त्रीज्यूबाटै भोलि उद्घोष हुन्छ। हजुर,
यसले खेलाडीहरूलाई थप ऊर्जा प्राप्त गर्छ। तपाईँले अर्को प्रश्न गर्नु, व्यवसायीकरण। व्यवसायीकरण खेल अझै हुन सकेको छैन। अब हामीले व्यवसायीकरणको पक्षमा सोच्नुपर्छ। केही केही गेमको केही केही खेलाडीहरूले व्यवसायीकरण हुनुभएको छ, जस्तो तपाईँले क्रिकेटमा हुनुभएको छ, फुटबलमा हुनुभएको छ, गल्फमा हुनुभएको छ, अरू केही खेलहरूमा गरेको छ। यतिले नेपालको खेलको विकास हुँदैन। मैले भन्ने गरेको छु, झट्टै हेर्दा अहिलेसम्मको सबभन्दा बढी बजेट प्राप्त गर्ने भाग्यमानी सदस्य सचिव म हुँ।
यो पटक लगभग डबल छ अघिल्लो वर्ष।
लगभग 7 अरबको बजेट चाहिँ अहिले छ होइन।
हजुर,
तर पनि यो रकम भनेको तपाईँले रोनाल्डो र मेसीले खाने तलबभन्दा धेरै कम छ, एउटा सिङ्गो राष्ट्रको बजेट। अझै हामीले धेरै गर्नु छ, पूर्वाधार निर्माणमा गर्नुपर्ने छ, यो प्रतियोगिताहरू गर्नेमा खर्च छ, खेलाडीहरूको जीवन स्तर उकास्नमा खर्च गर्नुपर्ने छ।
तर यहाँले स्वीकार गरिसक्नु भएको छ नि त अहिलेको जुन खालको बजेट एउटा वृद्धि हुँदै गइराखेको छ त्यसले चाहिँ भोलिका दिनमा खेललाई चाहिँ एउटा व्यवसायीकरणतर्फ उन्मुख गराउन चाहिँ सहयोग त्यो बाटो त बनिराखेको छ होइन त। लगभग हामी अन्त्यमा छौँ। यहाँले अघि पनि भनिसक्नु भएको छ प्रधानमन्त्रीज्यूले भोलि विशेष एउटा प्याकेज चाहिँ उद्घोष गर्दै हुनुहुन्छ, त्यो सँगसँगै हजुर
ठिक हो। मैले अन्त्यमा एउटा कुरो जानकारी गराउनुपर्छ, जस्तो कि अहिले हामी 15 गते ओपनिङ गर्दैछौँ र 24 गते क्लोजिङ गर्दैछौँ। यद्यपि खेल चाहिँ यो मङ्सिर 11 गतेबाट सुरु हुन्छ। 11 गतेबाट भलिबल, 12 गते उसु हुँदैछ। 3 घन्टा 14 मिनटको ओपनिङ हुनेछ। त्यसमा चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट समुद्घाटन हुनेछ भने प्रधानमन्त्रीज्यूबाट विशेष सम्बोधन हुनेछ। म सम्पूर्ण दर्शकवृन्दहरूलाई एउटा अपिल गर्छु, तपाईँहरूले पनि कुनै न कुनै ढङ्गले अपनत्व लिइदिनुहोस्। रङ्गशालाको क्यापासिटी थोरै छ, जम्मा 16,000को क्यापासिटी हो, जसमध्ये हामी झन्डै 6,000 खेलाडीहरूको निम्ति छुट्याउनु पर्छ। तर हामीले एउटा व्यवस्थापन गरेका छौँ। तपाईँहरूले काठमाडौँ उपत्यकाको 25 ठाउँमा एलइडी टेलिभिजनबाट हेर्ने व्यवस्था गरेका छौँ। यो बढ्न पनि सक्छ, तपाईँहरू त्यहाँ सहभागी भइदिनुहोस्, रङ्गशाला आउन सक्नु भएन भने।
रङ्गशालामै भिड हुनु भन्दाखेरि बाहिर बसेर सहयोग गर्नु पर्यो।
त्योभन्दा बाहेक चाहिँ तपाईँहरू घर घरमा टेलिभिजन बसेर नेपाल टेलिभिजनबाट समेत प्रत्यक्ष प्रसारण हुन गइरहेको छ, त्यसमा सहभागी भइदिनुहोस्, पत्रपत्रिका हेरिदिनुहोस्।
हजुर
र आतिथ्यमा नेपालीहरू चाहिँ विशेष छन्, यो चाहिँ अतिथि देवो भव भनेर भनेछ।
हजुर, विदेशमा बस्ने नेपालीहरूले पनि 14वटा देशबाट प्रत्यक्ष प्रसारण हेर्दैछन् होइन यसपालि।
हजुर हो, करिब 2 अरब जनताले चाहिँ यो यसपालिको हेर्ने हामीले अपेक्षा गरेका छौँ। यसलाई अलिकति ग्लोबलाइज बनाउँ भने म विनम्रतापूर्वक यहाँहरू सबैलाई के अनुरोध गर्छु भने हरेक नागरिकले अपनत्व लिइदिनुहोस्। मैले के गर्न सक्नुपर्छ, मैले नेपाल राष्ट्रको इज्जत प्रतिष्ठा कसरी बढाउनु सक्छु, केही गर्नु पर्दैन, ताली पिट्दिए हुन्छ, एउटा फुलको थुङ्गा दिइदिए हुन्छ, हाम्रो नेपाली खेलाडीहरूलाई हौसला बढाइदिए हुन्छ, विदेशी खेलाडीहरूलाई पनि, विदेशी अफिसियलहरू पनि नेपालको जस्तो आतिथ्यता हुनुपर्छ भनेर सम्झिन योग्य बनाइदिनुहोस् भनेर म सबै क्षेत्रका महानुभावहरूलाई विशेष अपिल गर्छु।
हजुर
यहाँहरू सबैको सरसहयोग, यो मेरो मात्रै होइन, यो राखेपाको मात्रै होइन, यो सिङ्गो राष्ट्रको प्रतियोगिता हो, यो चाहिँ धेरै ठुलो महोत्सव हो। यसमा यहाँहरू कुनै न कुनै ढङ्गले सहभागी भएर नेपाल राष्ट्रको इज्जत प्रतिष्ठा बढाउनमा सहयोग पुर्याइदिनुहोस्, यो मेरो अनुरोध छ।
हजुर, सदस्य सचिवजी, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, यहाँ लगायत सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले 13औं दक्षिण एसियाली खेलकुद सागको तयारीको विषयमा कुराकानी गर्यौं। अर्को साता जनताको चासो रहेको फरक विषयवस्तु लिएर हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि नेपाल टेलिभिजनको सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।